एसके लाइभको मिडिया पार्टनरमा पहिलो पटक दार्जिलिङको रिम्बिक लोधोमा भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता दीपावली कप दशौं संस्करण शनिबार एउटा रंगारंग कार्यक्रम बीच सुरु गरियो। बिजनबारी खण्डकै चर्चित राइजिङ स्पोर्टिङ क्लब लोधोमा 2 को आयोजनामा स्थानीय फेन्चेटार खेल मैदानमा विविध कार्यक्रमको आयोजनासँगै उक्त प्रतियोगिताको सुरु गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त फुटबल दलहरूलाई लिएर लगभग 1.5 महिनासम्म चल्ने उक्त महाकुम्भको सुरु न्यू स्टार झापा नेपालको प्रतिस्पर्धा बिजनबारी फुटबल क्लब माझ भएको थियो। बिजनबारीले 2 को विरुद्ध 3 गोलको अन्तरले नतिजा आफ्नो पक्षमा लिँदै अघिल्लो चरणमा प्रवेश गरेको छ। दार्जिलिङको रिम्बिक लोधोमा भएको प्रतिष्ठित फुटबल प्रतियोगिता दीपावली कप दशौं संस्करण आइतबार सागरमाथा फुटबल क्लब र बासबोटेले काका स्पोर्टिङ क्लब दार्जिलिङलाई 1 को विरुद्ध 8 गोलको विशाल अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गर्यो। गोर्खा जनमुक्ति मोर्चाको कोर कमिटिको बैठक दार्जिलिङको जिमखाना हलमा आइतबार सम्पन्न भयो। उक्त बैठकमा गोजमुमोले लोकसभा चुनाव होस् अथवा अन्य कुनै चुनाव लड्न तयार रहेको बताएको छ। यसबाहेक भाजपाले आगामी 26 सेप्टेम्बरको दिन डाकेको बन्दलाई गोजमुमोले समर्थन नजनाउने घोषणा गरेको छ। दार्जिलिङ पहाडमा उक्त बन्दलाई पालन नगर्ने गोजमुमोले निर्णय लिएको छ।